नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आजको भिडियोमा भने हामी तपाईहरुलाई काठमाडौँमा रहेको अर्को महत्त्वपूर्ण क्रिकेट स्टेडियम मुलपानी क्रिकेट ग्राउन्डको बारेमा तपाईहरुलाई जानकारी दिन गइरहेका छौँ। अहिले मुलपानी क्रिकेट ग्राउन्ड कस्तो भएको छ र के के कामहरू अगाडि बढिरहेको छ, सम्पूर्ण अपडेट आजको भिडियोमा तपाईहरुलाई दिने प्रयास गर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। अहिले तपाई देखिरहनु भएको छ मुलपानी अन्तर्राष्ट्रिय क्रिकेट मैदान, जहाँ यसको निर्माण कार्य सुरु भएको 2011, सन् 2011 देखि निर्माण कार्य सुरु भएको हो र अहिले पनि निर्माण कार्य जारी नै रहेको अवस्था रहेको छ। र निकै पहिल्यैदेखि नै यसको निर्माणलाई द्रुत रूप दिने र निर्माण सकाउने भनेर जानकारी गराइएको थियो र विभिन्न चरणहरूमा काम पनि भए, बजेट पनि विनियोजन भए, तर पनि यसको निर्माण कार्य भने अझै पनि भइ नै रहेको छ र यसको निकै लामो समय भयो, तर मुलपानी क्रिकेट ग्राउन्डलाई एउटा सही रूप दिन सकिरहेको अवस्थामा रहेको छैन र यो अलिकति सरकारले पनि लापरवाही गरेको जस्तो देखिन्छ हैन। मुलपानीको मैदान, माथिल्लो मैदान 2063 सालमा निर्माण सुरु भएको हो। नेपाल क्रिकेट संघका तत्कालीन अध्यक्ष विनयराज पाण्डेको पहलमा एसियाली क्रिकेट काउन्सिल एसीसीले 1 करोड रुपियाँ दिएपछि यो क्रिकेट मैदान निर्माणको काम सुरु भएको थियो। राष्ट्रिय खेलकुद परिषदको स्वामित्वमा रहेको जग्गा लिजमा लिएर क्यानले मैदान निर्माण प्रक्रिया थालेको छ। माथिल्लो मैदान बनाउँदा बालुवाको ठूलो थुप्रो हटाएर जमिन सम्याउने काम भएको थियो। 2064 सालमा मुलपानीमा त्यो मैदानका लागि सरकारले 4 करोड रुपियाँ बजेट विनियोजन गर्यो। त्यति बेला क्रिकेटका लागि ठूलो रकम विनियोजन हुनुका पछाडि पनि रोचक कारणहरू रहेका छन्। सरकारी बजेट आएपछि क्यान आफैले मैदानको स्तरोन्नति, विकेट निर्माण र पश्चिमतर्फ दुई तल्ले सुविधा सम्पन्न पेभिलियन बवलको निर्माण गरेको हो। सरकारले दिएको 4 करोड मध्ये मुलपानीका लागि 3 करोड खर्च भएको र 1 करोड रुपियाँ रूपन्देहीको भैरवामा सिद्धार्थ क्रिकेट रङ्गशाला निर्माणको थालनी गरिएको तत्कालीन क्यान अध्यक्षले बताए। मैदान स्तरोन्नति सकिएपछि पाकिस्तान क्रिकेट बोर्डसँगको समन्वयमा क्युरेटर बोलाएर स्तरीय पिच निर्माण गरिएको हो। पाकिस्तानी क्युरेटरको सम्पूर्ण खर्च पाकिस्तान क्रिकेट बोर्डले नै बेहोरेको थियो। त्यसयता घरेलु स्तरमा राष्ट्रिय र स्थानीय क्रिकेट प्रतियोगिताहरू यस ग्राउन्डमा नियमित आयोजना हुँदै आएका छन्। एक दिवसीय राष्ट्रिय प्रतियोगिता गर्दा क्यानले हरेक पल्ट मुलपानी मैदानलाई त्रिवी मैदान पछिको वैकल्पिक मैदानका रूपमा प्रयोग गर्दै आएको छ। तर पनि यसको देख्न सक्नुहुन्छ प्याराफिट निर्माणदेखि लिएर अरू कामहरू अहिले केही गति लिए पनि एकदमै ढिला रूपमा काम भएका छन्। अब पिच पनि नयाँ बनाइएको छ र त्यहाँ पिचको पनि पुरा माटोहरू निकालेर नयाँ माटो हालेर त्यो पिचको व्यवस्था गरिएको छ र यो प्याराफिटको भागमा पनि देख्न सक्नुहुन्छ रङ रोगन गरिएको थियो र जति पहिला रङ रोगन गरिएको थियो त्यति नै अवस्थामा रहेको छ। तर पनि यहाँ घाँसहरू काट्ने सम्याउने कामहरू चाहिँ लगातार रूपमा भइरहेका छन्। तर खासै यसमा गेमहरू चाहिँ हुन सकिरहेको छैन, अन्तर्राष्ट्रिय स्तरका गेमहरू पनि हुन सकिरहेको छैन। अलिकति यसलाई चाहिँ उपेक्षा गरिएको हो कि यो ग्राउन्डलाई धेरै रकम खर्च भएको छ, तर पनि त्यो खर्च भए अनुसार चाहिँ यो ग्राउन्डलाई त्यति राम्रो हिसाबले चाहिँ अगाडि बढाउन सकिरहेको अवस्था चाहिँ रहेको छैन। यसरी अब रङ रोगन त गरिएको छ। एनपिएलमा पनि अब यो ग्राउन्डलाई पनि एनपिएल हुँदाखेरि युजमा ल्याउन सकियो भने, अन्तर्राष्ट्रिय स्तरका म्याचहरू गर्न सकियो भने पक्कै पनि यो ग्राउन्डले पनि एउटा मुहार फेर्ने थियो। एउटा छुट्टै यो ग्राउन्ड हेर्दाखेरि निकै नै आकर्षक देखिन्छ। साइड बोर्डहरू पनि नयाँ राखिएको छ र गर्ने कामहरू त भएको छ, तर पनि त्यति युजमा ल्याउन सकिएको छैन र भने जस्तो अनुसारले कामलाई चाहिँ अगाडि बढाउन सकिएको छैन यो मुलपानी क्रिकेट ग्राउन्डलाई। अब तपाईँलाई के लाग्छ, यो मुलपानी क्रिकेट ग्राउन्ड अलिक छिटो निर्माण हुन नसक्नुको कारण के होला? त्यो आफ्नो विचार तलको कमेन्ट बक्समा राख्नुहोला। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो यो मुलपानी क्रिकेट ग्राउन्डको भिडियो मन पर्यो भने एउटा लाइक गर्न नभुल्नुहोला। आजको लागि भने बिदा हुन्छु। हस्त नमस्कार।